कोरोना छेक्ने आदिवासी जुक्ति।
Indigenous peoples' way to prevent corona pandemic.
तपाई अहिले कोरोना छेक्ने आदिवासी जुक्तिको चौथो अङ्क कार्यक्रममा हुनुहुन्छ। तपाईलाई स्वागत र लसकुस अनि अभिवादन म श्री कृष्ण महर्जनको तर्फबाट। कोरोना छेक्ने आदिवासी जुक्ति कार्यक्रम अन्तर्गत आदिवासी थकालीको घेम्पा प्रथा, आदिवासी थारूको बर्गर प्रथा, आदिवासी सन्थालको मजिहरे प्रथाको विषयमा कार्यक्रम प्रस्तुत गरिसकेका छौँ। कोरोना सङ्क्रमण रोक्नका लागि के कस्ता कामहरू भए ती प्रथाहरूले यी विषयमा कुराकानी गरिसकेका छौँ। आजको यो चौथो अङ्कमा बारा गुङहरूले घेम्पा प्रथालाई कसरी चलाइरहेका छन् र सो घेम्पा प्रथाले कोरोना सङ्क्रमण रोक्नको लागि के कस्ता कामहरू गरिरहेका छन् र घेम्पा प्रथाको सवालमा कानुनी मान्यतादेखि लिएर समाजशास्त्री दृष्टिकोण समेत हामी प्रस्तुत गर्नेछौँ। कोरोना छेक्ने आदिवासी जुक्ति। कोरोना छेक्ने आदिवासी जुक्तिको आजको अङ्कमा सबैभन्दा पहिला बारा गुङ आदिवासीहरूले मैचाङ अर्थात् मुस्ताङ जिल्लाको जोमसोमभन्दा माथि बारागुङ क्षेत्रमा घेम्पा प्रथालाई कसरी चलाइरहेका छन्, घेम्पा प्रथाले कोरोना छेक्नको लागि के कस्ता काम गरिरहेका छन् भन्ने बारेमा सो क्षेत्रका घेम्पा छ्याङ रोङ जेन गुरुङसँग कुराकानी। घेम्पाजी, यो कोरोना भाइरसका कारण महामारीको यो समयमा लकडाउन भइरहेको छ। तपाईहरुको यो बारा गुङमा चाहिँ के कस्तो तपाईहरुले काम गर्नुभयो, यो तपाईको प्रथा अनुसार यो विषयमा बताइदिनुस् न।
हाम्रो यहाँ चाहिँ बारागाउँमा हाम्रो बारागाउँ मुक्ति क्षेत्र वडा डीको हो। हामी चाहिँ सर जङगाउँ भन्ने। अहिले चाहिँ यहाँ सरकारले चाहिँ त्यहाँबाट 10 गते चाहिँ लकडाउन भनौँ न, त्यसरी अब माथि चाहिँ हाम्रो मान्छेहरू पनि पोखरातिर रहेको तिनीहरू चाहिँ अब घन्टाको लकडाउनको कारणले उहाँहरू पनि आउन सकेन। त्यही भएर चाहिँ हामीले चाहिँ अनि अब 11 गतेसम्ममा जति आउने चाहिँ आउने, त्यहाँबाट चाहिँ हामी बन्द गर्ने भनेर हामीले पनि मुखियाको अध्यक्षतामा बसेर हामी गाउँ भेला बसेर मिटिङ बसेर 12 गतेदेखि हामीले पनि सर त्यही हामीले पनि लकडाउनै गरिदियो सर।
अहिले लकडाउन गरेपछि तपाईहरुको त्यहाँ चाहिँ के कस्तो मान्छे आउने जाउने काम गर्ने यस्तो के के हुन्छ त?
अहिले हाम्रो यहाँ चाहिँ लकडाउन भएदेखि चाहिँ आउने जाने चाहिँ छैन सर, छैन। यहाँ चाहिँ अब यहाँबाट बाहिर पनि जान्न, बाहिरको मान्छे पनि यहाँ आउन हामीले आउन दिएको छैन। अनि हामीले यहाँ गाउँमा भएको यहाँ किसान गर्नेले किसान गर्दैछ, पशुको लागि अब बाख्रा पालन छ, सबै गाई भैँसी त हुँदैन, गाई हुन्छ, त्यो आफ्नो आफ्नो काम चाहिँ गरिरहेछ। अनि खाद्यान्नको लागि चाहिँ पनि समस्या छैन। हामीले चाहिँ यहाँ भनौँ न 1-2 वर्षलाई लकडाउन भए पनि तर यहाँको स्थानीयले चाहिँ तर यस्तो समस्या चाहिँ छैन सर, हुँदैन सर यहाँ चाहिँ। किनभने पहिलादेखि नै अब दिदीबहिनीदेखि स्टकै राखेको हुन्छ, आफ्नो यहाँ किसानको गहुँहरू डन्डै हुन्छ खानको लागि।
भन्दाखेरि काम गर्ने पनि पुरै चाहिँ काम गरिरहेको अवस्था छ।
हाम्रो यहाँ काम गर्नेको काम किसान गर्नेले चाहिँ खेतीमा अब पानी हाल्नु पर्यो, स्याउबारी छ, स्याउमा स्याउ खन्नु पर्यो, त्यो चाहिँ गरिरहेछ सर।
तपाईहरुले प्रचार प्रसार के के चिज गर्नुभयो, त्यो सबैलाई जानकारी गराउने, सबै घरधुरीको मान्छे बोलाएर बैठक बसेर गर्नुभयो कि माइकिङ गरेर अर्थात् चाहिँ प्रचार प्रसार गरेर गर्नुभयो कि सबैलाई कसरी गर्नुभयो?
हामीले त्यो चाहिँ सर हामीले गाउँमा चाहिँ मिटिङ बस्यो सर। बिहान अब भनौँ न हामी टाइम गरेर बिहान हामीले ढङ्गरो भन्ने एउटा ढङ्गरो बजाउँछ, हो त्यो बजाउने बित्तिकै गाउँको गुठीघरमा सबै मान्छे जम्मै हुन्छ, गाउँको मान्छे। अनि त्यहाँ गाउँको मान्छे जम्मा भइसकेपछि अनि हामीले चाहिँ अब यसो यसो कोरोनाको बारेमा अब यस्तो आयो, हामी पनि लकडाउन गर्नुपर्छ। त्यहाँ हामीले मैले चाहिँ अब उहाँहरूलाई चाहिँ जानकारी गर्ने हो। अनि मैले जानकारी गर्ने बित्तिकै उहाँहरूले चाहिँ हामीले निर्णय गर्छ, ल त्यसो हामी यसो गरौँ, अब हामी चाहिँ यदि अब सरकारले पनि त्यो भएछ भने चाहिँ हामी पनि लकडाउन गरौँ भनेर हामी सबै गाउँले बसेर निर्णय गर्छ। निर्णय गरेर त्यो निर्णय अनुसारको अनि हामीले बाहिर कतै काठमाडौँ पोखरातिर भएको मान्छेहरूले चाहिँ ल गाउँमा यसो यसो निर्णय भयो, अब तपाईँहरू आउन पाउनुहुन्न है भनेर हामीले जानकारी गर्छु। अनि उहाँहरू त्यही हुन्छ सर।
गाउँकै मान्छेको बस्तीकै तपाईँहरूकै त्यहाँको मान्छेहरू काठमाडौँ पोखरा जुनसुकै ठाउँमा बसेको भए तापनि तपाईँहरूले निर्णय गरिसकेपछि उहाँहरू त्यहाँ आउन पाउनुहुन्न।
आउन पाउनुहुन्न सर, आउन पाउनुहुन्न,
बाहिरको मान्छे आयो भने के गर्नुहुन्छ?
आउन नदिने। यति भए उहाँहरूलाई आए पनि हाम्रो गाउँलेको नियमअनुसार कारवाही गर्ने भन्यो, तर अहिलेसम्म आएको पनि छैन। अब के गाउँलेको निर्णयअनुसार कारवाही गर्ने भनेर भनेको छ, हामीले जानकारी दियौँ।
कोही आयो भने तपाईँहरू बैठक बसेर कारबाहीको निर्णय गर्नुहुन्छ अनि कारबाही हुन्छ हो?
निर्णय गरेर कारवाही हुन्छ। अनि उहाँलाई चाहिँ क्वारेन्टाइनमा राख्ने अनि कारवाही गर्ने, क्वारेन्टाइनमा राखेर कारवाही गर्ने।
तपाईँले समय दिनुभयो र यति धेरै कुरा बताउनु भयो, यसको लागि धन्यवाद। फेरि फेरि भेटौँला, नमस्कार।
हुन्छ सर, तपाईँले पनि त्यसरी भन्नुहोस्। धन्यवाद सर है।
कोरोना छेक्ने आदिवासी जुक्ति। तपाईँ अहिले कोरोना छेक्ने आदिवासी जुक्ति कार्यक्रममा हुनुहुन्छ। अब पनि बारा गुङका घेम्पा प्रथाभित्रका सक्रिय व्यक्तित्व टसी स्नाङमो गुरुङ सेनी फाल्वासँग घेम्पा प्रथा र कोरोनासँग जोडिएका विषयमा कुराकानी। टासीजी, तपाईँहरूको क्षेत्र बारागुङमा अहिले लकडाउन भइरहेको यो अवस्थामा स्थानीय प्रशासन भन्नुहोस् या गाउँपालिका या चाहिँ सरकारको तर्फबाट सहयोग गर्ने, राहत दिने त्यस्ता कामहरू के गरेका छन्, घेम्पा प्रथाको तर्फबाट के गरिरहेका छन्, यो विषयमा प्रश्न पारिदिनुहोस् न।
हाम्रो त्यहाँको चाहिँ स्थानीय घेम्पा र अनि त्यहाँको चाहिँ अब प्रतिनिधिहरू गाउँपालिकाको चाहिँ अब सरकारबाट प्रतिनिधिहरू चाहिँ बाट चाहिँ के भएछ भने ढिटोले नि यहाँ त्यहाँ यो कोरोना बारेमा चाहिँ के अरे सबैले चाहिँ स्थानीय घेम्पाले पनि सहयोग गरेको छ, त्यहाँको चाहिँ गाउँपालिकाको अध्यक्ष लगायत उहाँले पनि सहयोग गर्नुभएको छ। अनि त्यसमा चाहिँ के गरेछ भने अहिले चाहिँ स्थानीय घेम्पाहरू लगायतका त्यहाँ मिटिङ बसेर अनि यहाँ त्यो नेपाल ब्याङ्कको खाता नम्बर दिएरहेछ। अनि त्यो खातामा चाहिँ हामीहरू कति कति सक्छ पैसा चाहिँ हामी सहयोग गरौँ भनेर चाहिँ घेम्पाले चाहिँ मिटिङ राखेको छ। मिटिङ राखेर अनि आफ्नी क्षमता अनुसार अनि त्यहाँको स्थानीय मान्छेहरूले चाहिँ पैसा दिएको छ। त्यो पैसा र अनि त्यहाँको गाउँपालिकाले चाहिँ जुन सरकारबाट अब राहत भन्ने पैसा छ त्यो उनीहरू चाहिँ मिलेर अनि त्यहाँ राहतहरू चाहिँ भन्ने चाहिँ गाउँपालिकाबाट चाहिँ भएको छ। त्यहाँ आर्थिकको हिसाबले चाहिँ त्यहाँको हाम्रो घेम्पा लाग्यो, त्यहाँको मान्छेहरूले चाहिँ पैसा सहयोग गरेको छ। त्यहाँ राहत बाँड्दाखेरि कस्तो मान्छेले चाहिँ बाँडेछ भने त्यहाँ जुन बाहिरबाट चाहिँ मजदुरहरू काम अब खेतीको काम लगायत मजदुरहरू छ त्यहाँको बाहिरबाट आएको, तिनीहरूले राहत बाँडेको छ। अनि त्यहाँबाट चाहिँ त्यहाँको चाहिँ दलितहरू छ, दलितहरूले बाँडेको छ। त्यहाँ स्थानीय मान्छेहरू त खाना लाउन पुग्न छ, उनीहरूले चाहिँ बाँडेको छैन। बाहिरबाट आएपछि त्यहाँको स्थानीय मान्छेले घेम्पा लगायतले चाहिँ त्यही खाने बस्ने स्कुल अथवा आफ्नै ठाँगामा, त्यो ठाँगा भनेको त्यो गुठी घर गाउँ चाहिँ अलिकति टाढा, कसैको चाहिँ नजिकै हुन्छ, कसैको चाहिँ गाउँभन्दा अलिकति टाढा हुन्छ, त्यहाँ चाहिँ राख्ने व्यवस्था मिलाएको छ। अनि अरू अब कोही मान्छेहरू चाहिँ अब पोखराबाट, काठमाडौँबाट, कता कताबाट आफ्नै गाउँमा आयो भने त्यही तिनीहरूले चाहिँ आफ्नै त्यहाँ बस्ने सबै चाहिँ व्यवस्था चाहिँ यताउता चाहिँ गाउँले घेम्पाले चाहिँ व्यवस्था गरेको छ। अनि खाना लाउनेहरू अब त्यो खानाहरू चाहिँ जुन जुन आफ्नै आफ्नै घरबाट चाहिँ आफूले नै पुऱ्याउने भनेर त्यो घेम्पाले चाहिँ निर्णय गरेको छ अहिले।
तासीजी, बारागुङ भन्ने ठाउँ कस्तो ठाउँ हो? त्यो ठाउँको विषयमा, त्यहाँ बसोबास गर्ने मानिसको विषयमा बताइदिनुहोस् न।
बारागुङ भनेको हाम्रो चाहिँ जुन आदिवासी जनजाति 59 सूचीकृतमा परेको अनि त्यो बारागुङ जातिहरू चाहिँ जोमसोमभन्दा माथि, सामारभन्दा मुनि, अहिले चाहिँ हामी बारा गाउँ मुक्ति क्षेत्र गाउँपालिकामा बसोबास गर्छ। त्यहाँको चाहिँ हाम्रो आफ्नै भाषा, आफ्नै संस्कृति, आफ्नै परम्परा, आफ्नै छुट्टै आफ्नै पहिचान छ। त्यो भएर चाहिँ हामीले त्यहाँको ठाउँमा चाहिँ हामीले बारा गुङ भनेर चिनिन्छ। हाम्रो पहिचान चाहिँ बारा गुङ हो।
त्यो क्षेत्रमा एउटा ऐतिहासिक नाका पनि छ, जुन नाका चीनको स्वशासित क्षेत्र तिब्बतसँग जोडिएको नाका। अहिलेको अवस्थामा के छ सांस्कृतिक सम्बन्धदेखि लिएर व्यापार व्यवसायदेखि लिएर अहिले लकडाउनको समयमा त्यो नाका के कस्तो छ, यो विषयमा छोटोमा बताइदिनुहोस् न।
त्यो नाका त अहिले लकडाउन यो कोरोना भाइरसले गर्दाखेरि त्यो कोरोना नाका चाहिँ अहिले ठप्प छ होइन, आउन जाने छैन, आउजाउ छैन। अब त्यहाँ चाहिँ हाम्रो व्यापारीहरूको कुरा गर्ने हो भने अब वर्षमा दुईचोटि चाहिँ मेला राख्छ। दुईचोटि मेला 6-6 महिनामा मेला राख्दाखेरि एउटा चाहिँ चैतातिर, चैता फागुन चैतातिर, एउटा चाहिँ भदौतिर राख्छ होइन। अब भदौ एक्जाम्पल भदौतिर भनौँ, त्यही पनि अब दुइटै मुस्ताङ स्थानीय मान्छे र उताको चाहिँ ढोङबसे भन्छ है के हो त्यो छिमेकी जिल्लाले चाहिँ त्यो ढोङबसेको मान्छेहरू आएर दुईजना सहभागी भएर सल्लाह गरेर अनि कहिले राख्ने मिटिङ, यो मेला कहिले राख्ने भनेर उहाँहरू सल्लाह गर्छ। त्यसकै आधारमा उहाँहरूले चाहिँ मेला राखिदिन्छ। त्यतिखेर चाहिँ कहिले चाहिँ टिबेटतिर, कहिले चाहिँ यो हाम्रो मुस्ताङतिर, मुस्ताङको चाहिँ यता नेपालतिर राख्छ उहाँहरू सल्लाह गरेर। अघि पछि चाहिँ व्यापार गर्ने जानेको लागि त अब यताउता पास चाहिन्छ। अब अरू संस्कृति, हाम्रो धर्म, हाम्रो भाषा सबै कुरा गर्ने हो भने धेरै जसो टिबेटसँग मिल्छ होइन। हाम्रो अब संस्कृतिको कुरा गरौँ कि अब पूजाहरूको कुरा गरौँ कि खानपिन, हाम्रो भाषा सबै चाहिँ टिबेटसँग चाहिँ नजिकै छ, टिबेटसँग चाहिँ मिल्छ हाम्रो सबै कुरा।
बारा गुङ क्षेत्रमा घेम्पा प्रथा छ, जुन परम्परागत रूपमा प्रथाजन्य संस्था, प्रथाजन्य कानुनको रूपमा चल्दै आइरहेको छ। यो घेम्पा प्रथाको लागि घेम्पा चुन्ने विधि के हो, घेम्पाले के गर्छ, यो विषयमा बताइदिनुहोस् न।
त्यहाँको घेम्पा भनेको एकदम महत्त्व, एकदम हामीले चाहिँ विशिष्ट, एकदम धेरै नै हाम्रो गाउँको चाहिँ एउटा खाम्बा जस्तो हामी एकदम घेम्बालाई चाहिँ एकदम हामी मान्छौँ। त्यो घेम्बा चुन्ने चाहिँ हाम्रो के हुन्छ भने सबै गाउँको रीतिरिवाज जस्तो भए पनि हाम्रो घेम्बाले चाहिँ निर्णय गर्नुभएको हुनाले चाहिँ घेम्बालाई हामी एकदम विशेष गरी घेम्बाले चाहिँ हामी एकदम महत्त्व हिसाबले चाहिँ हेर्छौँ, महत्त्व नै ठान्छौँ। त्यो घेम्बा चुन्ने चाहिँ के हुन्छ भने वैशाख महिनामा अनि हाम्रो चाहिँ दावा शिव भन्छ, दावा शिव भन्छ। अनि दावा शिवको दाजाङ भन्ने हुन्छ। त्यो दाजाङको बेलामा चाहिँ घेम्बाहरू चुन्ने चलन हुन्छ। अनि घेम्बा चुन्दाखेरि पहिला पहिला त अब त्यो घेम्बा चुन्दाखेरि सबै सहमतिले चाहिँ एकजनाले चाहिँ चुनिन्थ्यो। अनि गाउँलेले चुनेपछि त्यसले नै भन्ने पाउँदैन, गाउँलेको चाहिँ नियमअनुसार घेम्बाले चाहिँ हुन्छ भनेर स्वीकार्नुहुन्छ। अब अहिले चाहिँ फेरि त्यो घेम्बा चलन चाहिँ के भयो भने परिवर्तन भयो। आर्थिकको हिसाबले पनि अलिकति गाह्रो हुने अनि उहाँलाई समय पनि नपाउने अनि धेरै नै अप्ठ्यारो महसुस भएपछि एउटा घेम्बाले मात्रै नहुँदो रहेछ, दुईवटा घेम्बा चाहिँदो रहेछ। अब यो घेम्बा चाहिँ सबैले चाहिँ पालो पालो गरेर घेम्बा समाउनु पर्छ। अब यो घेम्बा परम्परा घेम्बा समाउने चाहिँ सबैले सिक्नु पर्नुपर्छ, सबैले जान्नु पर्नुपर्छ। अब यसरी चाहिँ गाउँलेहरू सल्लाह गरेर घर धुरी कति छ, घर धुरी पछि नै पालो पालो गरेर धीरे धीरे घेम्बा राखौँ। एउटा मात्रै घेम्बा भयो भने एक रात पनि छोड्न नमिल्ने, फेरि त्यहाँमाथि पनि फेरि हाम्रो त जाडो महिनामा उस्तै काम हुँदैन, बर्खामा धेरै कामहरू हुन्छ। अब काम धेरै काम भएको हुनाले जे काम भए पनि घेम्बाले गर्नुपर्ने, घेम्बाले हेर्नुपर्ने भएर एकदम घेम्बाले चाहिँ धेरै नै अब अप्ठ्यारो हुने भयो भनेर दुईवटा घेम्बा राखेको छ अहिले चाहिँ। अनि दुईवटा घेम्बा राखेर सबै चाहिँ कामहरू घेम्बाले हेर्ने चलन। अनि घेम्बासँग नै फेरि घेम्बाको सहयोगमा चाहिँ 4जना रोलो भनेर हुन्छ। त्यो रोलोहरू चाहिँ पछि त्यो के भन्छ धावा निवा धावा सुम्बामा उहाँहरूलाई चाहिँ नियुक्ति गर्छ। त्यो भनेको एक एक वर्ष मात्रै हो, घेम्बा पनि एक वर्ष, त्यो रोलोहरू पनि एक वर्ष। अनि त्यतिखेर चाहिँ नियुक्ति गरेपछि अनि त्यो रोलो भनेको चाहिँ घेम्बाको चाहिँ सहयोगी।
कुनै पनि समस्या आयो भने, त्यहाँ झैझगडा भयो भने, त्यस्तो केही भयो भने कसरी समाधान गर्छन्, यो विषयमा बताइदिनुहोस् न।
त्यसो समस्या समाधान गर्नेको लागि फर्स्टमा चाहिँ घेम्बाहरू दुईवटा घेम्बा र रोलोहरू बस्नुहुन्छ, 6वटा रोलोहरू बसेर अनि गाउँको चाहिँ केस हेर्छ। केस हेरेर उहाँहरू सल्लाह गर्नुहुन्छ। सल्लाह गरेर ठिकै नै छ। अब सानोतिनो केस भएपछि उहाँ 6 जना बसेर नि मिलाउनुहुन्छ। त्योभन्दा नि अलिकति नसक्ने जस्तो भए पनि गाउँको बालहात्मीहरू अलि जान्ने बुझ्नेहरूलाई अलिक बोलाएर गर्नुहुन्छ। त्यो पनि सकेन भने गाउँले सबैले चाहिँ जानकारी दिएर सबैले सहभागी भएर दुई पक्षले चाहिँ राखेर दुई पक्षले चाहिँ समस्या समाधान तिमीहरू के हो के भयो भनेर उहाँहरूले चाहिँ सबै कुराहरू राखिदिनुहुन्छ। अनि त्यो कुरा राखेको आधारमा चाहिँ त्यही गाउँमा बसेर चाहिँ सबै समस्या समाधान चाहिँ गाउँमा नै गर्छ, गाउँमा नै मिलाउँछ। त्यसको लागि अहिलेसम्म चाहिँ हामीलाई त्यो झगडा झै झगडा हुँदाखेरि समस्या समाधान गर्ने त्यो झै झगडा मिलाउँदाखेरि अप्ठ्यारो भएको त छैन, तर प्राय धेरै जस्तो चाहिँ मुखिया र गाउँलेहरूले चाहिँ निर्णय गरेको कुरामा चाहिँ उहाँहरू चाहिँ सहमति नै हुन्छ। तर धेरै जस्तो त्यही गाउँले गाउँमा भनेको मान्ने, मुखियाले भनेको मान्ने, मुखियाले पनि इमान्दारीपूर्वक चाहिँ दुई पक्षलाई चाहिँ इमान्दारपूर्वक चाहिँ निर्णय गरेको हुन्छ गाउँलेहरूले। त्यो भएको हुनाले चाहिँ हामी अहिलेसम्म चाहिँ जे होस् आफ्नै गाउँमा भई हामी बाहिर यो केस लिएर यो मुद्दा लिएर हामी बाहिर चाहिँ कुनै सरकारको निकायमा सरकारको चाहिँ अफिसहरूमा चाहिँ जानुपर्ने चाहिँ अहिलेसम्म चाहिँ कोही कोही मात्रै हो होइन, प्रायः धेरै जसो चाहिँ गाउँभित्र नै समस्या समाधान गर्छ, त्यो बाहिर चाहिँ जाँदैन।
यसरी समस्या समाधान गर्दाखेरि कति टाइम लाग्छ?
हेलो,
तुरुन्तै हुन्छ कि धेरै टाइम लाग्छ कि अदालतमा जस्तो कस्तो हुन्छ खास?
त्यो त अब केस हेरेर हुन्छ। केस अब धेरै गम्भीर छैन, अब सानोतिनो कुरा हो भने त्यही हिसाबले चाहिँ मिलाउँछ। अब धेरै नै केस ठुलो छ भने आज मिलेन, भोलि मिलेन, पर्सि मिलेन, 2-3 दिनपछि त त्यो जसरी भए पनि अब सबैले चाहिँ ती पक्षले राखेर सम्झाउने, अब यता अब यस्तो गल्ती भयो, यसरी अब यस्तो गऱ्यो भने यस्तो हुन्छ भनेर सबै गाउँलेहरू बसेर दुईजनाले सम्झाउँछ, दुईजनाले बुझाउँछ, राम्रोसित सम्झायो, राम्रोसँग बुझायो भने त्यो समस्या समाधान चाहिँ धेरै टाइम लाग्दैन, 3-4 दिनभित्र नि, जति टाइम लाग्यो भने 3-4 दिनभित्र, नत्र सानो सानोतिनोहरू त एक दुई दिनमै, एक दिनमै उनीहरू समस्या समाधान गर्न सक्छ।
कुनै पनि सामूहिक समस्या या व्यक्तिगत समस्या, मानिसलाई समस्या हुने, समाजमा केही गर्नु पर्यो भने कसरी गरिन्छ?
अब केही काम गर्ने छ भने नि अब मुखियाले चाहिँ रोलुहरूलाई भनिदिन्छ, अनि रोलुले चाहिँ एउटा त्यो ङा भन्ने हुन्छ, त्यो ङा बजाएर अनि भोलि मिटिङमा आउनु भनेर भोलि बिहान बेलुका जतिखेर पनि त्यो ङा बजाएर मिटिङमा आउनु भनेर बोलाउनुहुन्छ। त्यो बजाउन चाहिँ सक्ने बित्तिकै उहाँहरू कुदेर मिटिङमा जानुपर्ने हुन्छ त्यो लाङ्गामा। अनि मिटिङमा अलि ढिलो पुग्यो भने अब मिनटमा यति पैसा भनेर जरिमाना राखेको हुन्छ। अनि त्यो मिटिङ सिद्धिने सामान्य सहभागी भएन भने 200-300 जरिमाना राखेको हुन्छ। त्यो भएर मिटिङमा कुदेर मिटिङमा तुरुन्तै गएर अनि त्यहाँ सहभागी हुनैपर्छ। त्यहाँ अब पुरुष भए पनि महिला भए पनि एउटा घरबाट एकजना चाहिँ सहभागी हुनैपर्छ। अनि त्यस्तो सहभागी भयो भने अनि निर्णय गर्नुहुन्छ। अब भोलि अब हाम्रो त त्यहाँ माथि त सिँचाइको पानी मात्रै हो, आकाशी पानी छैन। अब भोलि अब हाम्रो त फेरि बर्खाभरि बर्खामा मात्रै एक बाली हो, अनि जाडो महिनामा त हिउँ पर्छ, खेतीपाती नै हुँदैन, केही हुँदैन। अब खेतीपातीमा पानी लगाउने भन्दा पहिला त्यो सिँचाइको कामहरू सबै गरेर सबै त्यहाँको 15 वर्ष माथि 60 वर्षको मुनिहरू सबै गएर त्यो सिँचाइको कुलो काम गर्नुपर्छ। अब त्यहाँ छ्याङ्रा खाने चाहिँ गाउँलेले व्यवस्था गरेको हुन्छ। अनि त्यहाँ अर्कोहरू चाहिँ आफूले नि नास्ताहरू आफूले लिएर आफूले चाहिँ अब त्यहाँको चाहिने सामानहरू नि आफू आफूले लिएर गएर घरको सबै मान्छे चाहिँ गएर अनि त्यहाँ कुलो काम गर्ने गरिन्छ। जाडो महिनामा चाहिँ अब हिउँले पुरेको अनि माटोले पुरेको हुन्छ, कुलोहरू खत्तम हुन्छ, त्यो सबै निकाल्ने। अनि फेरि एउटा ताल हुन्छ, त्यो तालमा चाहिँ रातभरि पानी तालमा जम्मा गर्ने, अनि बिहान चाहिँ अनि खेतमा पानी लगाउने यस्तो छ। त्यो उनीहरू सबै के अरे मुखियाले चाहिँ निर्णय गर्छ, त्यो निर्णय अनुसार जान्छ। अब कुनै पुल बनाउनु पर्ने छ अरे गाउँले नै उठाएर आफ्नै खाना खाएर त्यहाँ मुखियाले जानकारी दिएको हुन्छ, मुखिया र रोलुले अब यसो काम गर्ने भनेर भन्ने हुन्छ, त्यही हिसाबले चाहिँ काम गर्ने जान्छ। अब भोलि बाटो बनाउन छ अरे बाटो बनाउन पनि आफै लाएर आफै घरबाट सामानहरू सबै लिएर जान्छ। अनि फेरि जङ्गल जानु पर्यो, के गर्नु पर्यो भने आफ्नै समस्या समाधान गर्नेको लागि, गाउँको समस्या समाधान गर्नेको लागि सबै मुखियाले व्यवस्था गर्छ। मुखियाले चाहिँ ल भोलि यसरी काम गर्ने भनेर सबैले जानकारी दिन्छ। अनि जानकारी दिएपछि उहाँहरू जानै पर्छ, गएन भने फेरि 500 जरिमाना गर्छ। अनि जसरी भने त्यहाँ सहभागी हुने। अनि सबै चाहिँ अब हाम्रो त्यहाँ अहिले भन्ने हो भने त्यहाँ अब अहिले पो सरकारले चाहिँ अलिअलि योजनाहरू दिएर सरकारले बनाएको छ। पहिला त सबै हाम्रो स्थानीयले चाहिँ आफ्नै खाना खाएर आफ्नै घरबाट ढोको नाम्लो अब कोदालो के के लानुपर्छ लगेर सबै बाटोहरू बनाउँछ। सबै चाहिँ हाम्रो गाउँलेले नै एकजुट भएर नि गाउँलेले काम गर्छ, त्यो गाउँलेले समस्या समाधान गर्छ। अनि त्यहाँमाथि नै फेरि खेतीबारी बालीहरूलाई संरक्षण गर्ने, त्यही पनि अब पर्खाल लाउनेहरू हुन्छ। अनि खेतमा फेरि के के अब के के गर्नुपर्ने हुन्छ त्यो सबै मुखियाले भन्नुहुन्छ। अनि मुखियाले सबै चाहिँ सहभागी भएर समस्या समाधान गर्छ। गाउँमा अब आफ्नै परम्परादेखि लिएर संस्कृति, आफ्नै के अरे संस्कृति, आफ्नै रीतिरिवाज, आफ्नै अब त्यो सिँचाइको कामहरू, आफ्नै के भनौँ अब सबै कामहरू चाहिँ मुखियाको जिम्मेवारी हुन्छ। मुखियाले सबै कुराहरू चाहिँ समस्या समाधान गर्नेको लागि सबैले बोलाउँछ, सबैले बोलाएर समस्या समाधान गर्छ। अनि बेला बेला फेरि हाम्रो गाउँमा चाहिँ धेरै पूजाहरू गर्छ। पूजा त्यो गाउँको पुजारी पनि हुन्छ, अनि गाउँको पुजारीले पनि पूजा गर्ने। अब गाउँमा चाहिँ अन्त अन्न बालीहरू चाहिँ राम्रो होस्, गाउँमा चाहिँ धेरै के अरे हिउँहरू परोस् अनि धेरै चाहिँ राम्रो होस् भनेर त्यो पूजाहरू गर्ने चलन छ। त्यो के अरे के भन्छ भूमि पूजा, प्रकृति पूजा गर्ने चलन छ, पूजाहरू गर्नुहुन्छ। अनि फेरि त्यहाँको चाहिँ हाम्रो लामाहरू घोम्बा आनीहरू चाहिँ झोमो भन्छ होइन, अनि लामाहरू चाहिँ ढावा भन्छ। त्यो लामाहरू ठुल्ठुलो गुम्बाहरू छ। अनि त्यो गाउँको त्यो गाउँमा पनि फेरि हाम्रो हाँगामा चाहिँ के हुन्छ भने माथि तलामा चाहिँ अब देउताहरू, अब विभिन्न देउताहरू हुन्छ। तल चाहिँ सबै गुठीमा चाहिँ त्यहाँ हाँगामा चाहिँ आफूले हामीले चाहिँ किराई सिराई गर्ने पऱ्यो भने त्यहीँ गर्छ। हाम्रो चाहिँ अब बिहाहरू के गर्ने पऱ्यो भने त्यहीँ गर्छ। अनि पूजा भनेको त फेरि अहिले बेसी चाहिँ अब गाउँमा दुख बिमारी नहोस्, के नराम्रो रोग नलागोस् भनेर विभिन्न पूजाहरू पनि गरिराखेको हुन्छ। यो सबै चाहिँ गाउँलेले चाहिँ समस्या समाधान गर्नेको लागि अब सबै चाहिँ त्यो पूजाको लागि नि पालो पालो गरेर चाहिँ यो साल मेरो, अर्को साल उसको, अर्को साल उसको भनेर पहिला नि आफ्नै आफ्नै जिम्मा दिएको हुन्छ। अनि त्यो आफ्नै काम आफूले नै जिम्मा दिएकोहरूले गरिदिन्छ। अब त्यो पूजाको लागि 5-6 जना एउटा घरबाट 5वटा घरले चाहिँ एउटा एउटा भएपछि ल 5जना 5वटा घरको जिम्मा यो पालो तिम्रो, अर्को पालो तिम्रो, अर्को पालो तिम्रो भनेर मुखियाले सबै चुन्छ। अनि त्यो पछि पूजाहरू गर्ने, त्यसो भएर सबै समस्या समाधान गाउँको चाहिँ यसरी गर्नुहुन्छ। अनि व्यक्तिलाई केही अब गर्ने पर्यो भने अब हाम्रो मुखिया कहाँ जाने चलन छ। मुखियालाई चाहिँ मलाई एकदम धेरै समस्या पर्यो, मलाई त आर्थिकले समस्या पर्यो भनेर मुखियाले चाहिँ हाम्रो छ्याङ्रा खाता लिएर जाने चलन छ। अनि छ्याङ्रा खाता लिएर गएपछि अनि मुखियाले भन्नुहुन्छ ल उसलाई त समस्या परेको छ, ल हाम्रो गाउँलेहरू मिलेर उसलाई चाहिँ अब यो अहिले खाना नै छैन रहेछ, उसलाई चाहिँ ल हाम्रो अन्नको चाहिँ ढिकुर गरिदिउँ भनेर मुखियाले भनेपछि अनि सबैले मानेर अनि 20 जनाले चाहिँ 20 सौ दियो भने त उसले त भयो नि। अब 20 सौले त अब 200 300 400 भयो कि के 400 सौ भयो। अनि 400 सौ हुँदाखेरि हुन्छ उसले चाहिँ अब यो सालमा टन्नै खाने पाउनु भयो। अनि फेरि अर्को साल अब त्यो बर्खामा चाहिँ उसको बाली उठाउँछ। बाली उठाएपछि अनि हामी गोला हाल्ने चलन छ कि अब 20 जनाले चाहिँ एक 20-20 सौ दियो, अब फर्स्ट कसले तिर्ने भनेर गोला हाल्छ। गोला हाल्दाखेरि 1 नम्बर 2 नम्बरदेखि 1 नम्बरदेखि तिर्नुहुन्छ। 1 नम्बर यो साल मलाई तिर्छ, 1 नम्बरमा अर्को साल 2 नम्बरमा तिर्छ। अनि त्यसरी तिर्ने यसरी गरेर त्यसले समस्या समाधान गर्थ्यो। पहिला त घरै पछि चाहिँ तपाईँहरूलाई च्याङ्रा भन्नुहुन्छ, हामी त रा भन्छ, त्यो रा हुन्छ, त्यो राको पनि ढिकुरी दिने चलन छ। अब अलिकति त्यसलाई आर्थिक राम्रो छैन, अब त्यसलाई चाहिँ गाउँ घरमा चाहिँ अब ठिटाहरू छ, अब काम गर्ने सक्ने छ, अब त्यसलाई चाहिँ अब रा पाल्यो भने उसको आर्थिक राम्रो हुन्छ भनेर मलाई चाहिँ रा पाल्यो भने च्याङ्रा पाल्यो भने म मेरो घर परिवार पाल्न सक्छु, मलाई प्लिज मलाई चाहिँ घेम्पा होर्ची होर्ची मलाई चाहिँ यस्तै एउटा रागो चाहिँ ढिकुरी गरिदिनु भनेर भनेपछि त्यहाँको घेम्पाले पनि कुरा गर्छ। त्यहाँको चाहिँ फेरि आफ्नै मान्छेहरूलाई सबैले त्यहाँको गाउँको मान्छेहरूले कुरा गरेपछि सबै मिलेर फेरि अब सबैले सोधेर अब को कोले दिनुहुन्छ, उहाँलाई यसो समस्या पर्यो भनेर उहाँले सोध्नुहुन्छ। अनि दिने मान्छेहरूले चाहिँ एउटा एउटा रा दियो भने रा अब 20वटा दियो भने 20 जनाले 20वटा दियो भने त अनि अर्को सालमा त उसले चाहिँ 20वटा बच्चा भयो भने त 20 र 20 20 40 भयो। 40 भएपछि अनि त्यो फेरि अर्को त्यो पनि फेरि गोला हालेर 1 नम्बर 2 नम्बर दिएर फिर्ता गर्नुपर्छ। अनि अर्को साल चाहिँ अब 2 जनालाई दिए पनि 1 नम्बर 2 नम्बर गरेर यसरी फिर्ता गर्ने चलन छ होइन। अनि त्यसरी फिर्ता गर्ने, अनि उसले बाख्राको ढिकुरी के अरे बाख्राको ढिकुरी गरेर दियो भने त उसले त अब आफ्नै समस्या समाधान आफ्नै के भन्छ अब घर चलाउन लागि त त्यहाँबाट हुने भयो, पेटभरि खाने के गर्ने त अब त्यहीँ च्याङ्राबाट हुने भयो। अहिले चाहिँ अब त्यो तिनीहरू अब पहिला जस्तो त्यो अन्नको ढिकुरी गर्ने बाख्राको ढिकुरी गर्ने चाहिँ छैन। अब अहिले चाहिँ पैसाको ढिकुरी गर्ने छ। अब अलिकति बुढी छ, उसको इन्कम छैन, केही छैन भने नि सबै मिलाएर त्यसलाई चाहिँ चन्दा उठाएर दिने चलन पनि छ। त्यो भएको हुनाले चाहिँ अहिले हाम्रो बारा गाउँमा चाहिँ अब व्यक्तिगतको समस्या र हाम्रो गाउँको चाहिँ समस्या समाधान गर्नेको लागि अहिले चाहिँ यसरी चलाएको छ हाम्रो मोस्ताङमा चाहिँ। त्यो भएको हुनाले चाहिँ हाम्रो मोस्ताङमा एकदम अब काठमाडौँ जस्तो बेसरी धनी पनि छैन, गरिब पनि छैन, एकदम मिडियम राम्रो छ। तर अहिले हामी बारा गाउँमा साँच्चै नै भन्ने हो भने अब म फ्युचरको लागि म भविष्यमा के खाने, मेरो अब म बाँच्ने सालमा त मैले खानु पर्ने भनेर खाने पर्यो, म के बुढाबुढी भएर म के खाने, बुढाबुढी भएपछि मेरो हालत के हुन्छ होला भनेर त्यस्तो पिर चाहिँ गर्नु पर्दैन।
यो कोरोना भाइरसको सङ्क्रमण भइरहेको यस्तो समयमा या यस्तो कुनै पनि आपत आयो भने, यस्तो कुनै महामारी भयो भने तपाईँहरूको विशेष पूजा हुन्छ कि के हुन्छ, यो पनि छोटो बताइदिनुहोस् न।
अब हाम्रो चाहिँ अहिलेसम्म चाहिँ परम्परा चलिआएको चाहिँ के छ भने पहिला पनि यस्तै कोरोना महामारी जस्तो चाहिँ एकदम सरो रोग एउटा आएको भन्छ होइन। अब ढुम्बा ढुम्बा भन्छ, अब त्यो अर्को अर्को के नामहरू भन्छ। त्यसो चाहिँ आउँदाखेरि चाहिँ पहिला यो मोलाम भनेर यो मन्त्र मोलाम पूजा गरेपछि त्यो पूजाको नाम भने एउटा भन्छ है, त्यो हामीले मोलाम भन्छ होइन। हो त्यसको त्यो पूजा गरेपछि पहिला पनि यो पूजा गरेर सबै रोग हराएको हो। अहिले पनि गरेपछि यो मोलाम चाहिँ तपाईँहरू चाहिँ गरेपछि सबै मान्छेले चाहिँ बिहान बेलुका यो मन्त्र चाहिँ जप्नु, यो मलम चाहिँ तपाईँहरू चाहिँ गर्नु, यो जहिले पनि यो मलम चाहिँ ध्वंसी गरिदिनु, यो मलम चाहिँ पार्नुहोस्। यो पर्यो भने यो कोरोना भाइरस चाहिँ धेरै फैलाउन सक्दैन, छिटो हराएर जान्छ, यो समस्या समाधान हुन्छ, यो भन्नुहोस् भनेर हाम्रो लामाहरूले चाहिँ विचार र फेसबुकहरूमा नै राखेको हुन्छ। अनि त्यसको आधारमा चाहिँ हामीले पूजाहरू गर्छन्। पहिला पनि त्यो पूजा गरेर सन्चो भयो, अहिले पनि यो मलम गर्नुहोस्। अनि त्यहाँमाथि पनि तपाईँहरू धेरैभन्दा धेरै बाती बाल्नुहोस्, धेरैभन्दा धेरै प्रार्थना गर्नुहोस्, बाती बालेर पूजा गर्नुहोस् अनि भनेर चाहिँ हाम्रो लामाहरूले चाहिँ यसरी भन्नुहुन्छ। फेरि हामीले नै यसरी उहाँहरूलाई सल्लाह दिनुहुन्छ। उहाँहरू पनि फेरि घोम्बा घोम्बामा बसेर यो कोरोना भाइरस चाहिँ छिटोभन्दा छिटो जाओस्, यो छिटो धेरै मान्छेले चाहिँ नसरोस् भनेर उहाँहरूले पनि पूजा गरेको हुन्छ होइन। अब त्यो पूजा चाहिँ कोही चाहिँ लामा घोम्बामा आफ्नै त्यहाँ रीतिरिवाज अनुसार परम्परा अनुसार त्यहीँ आफूले नै त्यहीँ घोम्बामा बसेर पूजा गर्नुहुन्छ। कोही चाहिँ फेरि घेम्बाहरूले चाहिँ यो पूजा गर्नु भनेर गाउँलेहरू सबै जम्मा भएर नि घोम्बामा गएर लामाहरूले गरेर यो पूजा गरिदिनु भनेर हामी रिक्वेस्ट गर्छौँ। त्यसको आधारमा चाहिँ हामी पनि अब अलिकति जे होस् अब लामाहरूले चाहिँ विश्वास गर्ने, भाती भले पनि मन्त्र जाबे पनि मोलम गरे पनि छिटोभन्दा छिटो सन्चो हुन्छ भन्ने चलन छ। अनि फेरि लामाहरूले चाहिँ यो कोरोना भाइरस नसारोस् भनेर एउटा घाँटीमा लाउन दिनुहुन्छ उहाँहरूलाई चाहिँ त्यो फुकेर अनि त्यो घाँटीमा लाउन पनि हामी लाउँछौँ। तर त्यही भएर हो कि के हो, फेरि हामी जता गए पनि हाम्रो मान्छेहरूलाई चाहिँ यस्तो दुर्घटनाबाट यस्तो रोगबाट जेमा पनि हामी चाहिँ धेरै मान्छेलाई चाहिँ सार्ने रोग चाहिँ सार्दैन, सारेको चाहिँ अहिलेसम्म हामीले अलिक कमी नै सुनेको छु। अनि दुर्घटना हुनेबाट जेबाट पनि त्यो लामाले दिएको मन्त्र लायो भने जहाँ गए पनि हामी त्यो मन्त्र भयो भने हामी ढुक्कै हुन्छौँ। अनि जहाँ गए पनि ल हामीलाई यो मन्त्र लगाएको छौँ, यो लामाले दिनुभएको हामीलाई यो घाँटीमा छ, त्यो भएको हुनाले हामीलाई के पनि हुँदैन भनेर हामी आफै पनि विश्वासमा हिँड्छौँ।
तपाईँले समय दिनुभयो र यति धेरै कुरा बताउनु भयो, तपाईँलाई धन्यवाद। तासी दली जोजोलप्पा।
हवस् ल, नमस्ते, टासी देलेक।
कोरोना छेक्ने आदिवासी जुक्ति। तपाईँले सुन्नुभयो बारा गुङ आदिवासीका घेम्पा प्रथाको बारेमा र कोरोना छेक्ने जुक्तिको सवालमा घेम्पा प्रथाले अहिले खेलिरहेको भूमिका र यसलाई कानुनी मान्यताको सवालमा कसरी लिन सकिन्छ भन्ने विषयमा लाहुर्निपका सचिव एवं अधिवक्ता शंकर लिम्बुसँगको कुराकानी। शंकरजी, मुस्ताङका बारा गुङका आदिवासीहरूले जुन सिस्टम यो प्रथाजन्य संस्था घेम्पा सिस्टमलाई चाहिँ अँगालिरहेको छ, उनीहरूको यो कुरा तपाईँले सुनिसकेपछि कानुनी दृष्टिकोणबाट हेर्दाखेरि त्यहाँबाट लिनुपर्ने सूचना अर्थात् त्यहाँबाट लिनुपर्ने ज्ञान भन्दाखेरि के भन्न सकिन्छ?
कानुनको पहिलो उद्देश्य भनेको कानुन किन बनाइन्छ भने जनताको जीव र धनको सुरक्षाको लागि बनाइन्छ। संसारभरका राज्यहरूले बनाउने कानुन, नेपालकै कानुन पनि त्यसैको लागि बनाइएको हुन्छ। तर यहाँ के देखिन्छ भने त्यो अहिले कोरोनाको महामारीको बेलामा जनताले खान नपाएका, मजदुरहरूले खान नपाएका, भोकभोकै रहेका मानिसहरू सिमानामा अलपत्र परेका, घर जान नपाएका, त्यो हेर्दाखेरि न जिउको सुरक्षा रहेछ, न धनको, न ज्यानको सुरक्षा रहेछ। यो कानुनले, राज्यको कानुनबाट त्यस्तो देखियो। तर त्यो समुदायमा यस्तो खालको परिस्थिति रहेछ कि गरिबलाई पनि सबै मिलेर उसलाई जोगाउने, भोकभोकै परेको मान्छेलाई समुदायले बचाउने, बुढाबुढीलाई पनि समुदायले नै हेर्ने। त्यो भएको हुनाले यो प्रथाजनित कानुनभित्र सबैको सुरक्षा रहेको देखिँदो रहेछ। अर्को कुरो उनीहरूको जीव ज्यान ढुक्क भएको हुनाले उनीहरूलाई त्यो चाहिँ निश्चिन्त रहने देखिन्छ। दोस्रो कुरा के हो भने कानुन चाहिँ परिवर्तन गर्नु पर्यो, परिवर्तनशील हुनुपर्छ। समाज जहिले पनि परिवर्तनशील छ। समस्याहरू समाज परिवर्तन भए सँगसँगै नयाँ नयाँ खालका समस्याहरू आउँछन्। त्यसलाई जुझ्नको लागि कानुन पनि परिवर्तन हुनुपर्छ। अमेरिकाको संविधान 100 वर्ष अगाडि बने पनि सर्वोच्च अदालतले त्यसलाई मुद्दा मामिलाको सिलसिलामा दिनदिनै व्याख्या गर्ने भएको हुनाले दिनदिनै परिमार्जन हुन्छ भन्छ। तर राज्यको कानुन त्यस्तो देखिँदैन। अहिले महामारीको बेलामा यो सङ्क्रमण सम्बन्धी ऐन 20 सालमा बनिएको रहेछ। त्यही ऐनको आधारमा अहिले सरकारले काम गर्नुपर्ने अहिले आएर 77 सालमा पनि भनेको झन्डै 50-60 वर्ष पछाडि। तर समुदायले चाहिँ त्यहाँ तुरुन्तै आवश्यक परेको बेलामा कानुन परिवर्तन गरेको देखिन्छ। मुखिया एकजनामा दुईजना बनाउने अनि त्यस पछाडि नयाँ नयाँ समस्यासँग जुझ्ने। त्यसकारणले यो प्रथाजनित कानुन राज्यको कानुनभन्दा अझ बढी चलायमान र परिवर्तनशील देखिन्छ। तेस्रो कुरा के हो भनेदेखि यो समुदायहरूको त्यहाँ जुन घेम्पाहरू हुन्छन् उनीहरूको जहिले पनि प्राथमिकता र समुदायलाई जे समस्या पर्छ त्यसमा ध्यान दिने हुँदो रहेछ। तर यता राज्यको हाम्रो प्रधानमन्त्री हेर्नुहोस् न, यति बेला अध्यादेश ल्याउने अनि त्यस पछाडि बेलामा स्वास्थ्य सामग्री पनि ल्याउन नसक्ने, भ्रष्टाचारका कुराहरू यावत कुराहरू देखिन्छ। त्यसकारणले प्रधानमन्त्री र घेम्पो दुईटाको परिवर्तन हेऱ्यो भने प्रथाजनित कानुन अनुसारको घेम्पो जहिले पनि समुदायप्रति संवेदनशील, तर यता राज्यको प्रधानमन्त्रीको संवेदनशीलता त जतिसुकै भने पनि काममा त्यो देखिँदैन। त्यसकारणले प्रथाजनित कानुन यो राज्यको कानुनभन्दा धेरै जिम्मेवारपूर्ण देखिन्छ।
शङ्करजी, तपाईँले समय दिनुभयो र यति धेरै कुरा बताउनुभयो, यसको लागि धन्यवाद। फेरि फेरि भेटौँला।
धन्यवाद।
कोरोना छेक्ने आदिवासी जुक्ति। बारा गुङका आदिवासीहरूको घेम्पा प्रथा र सो प्रथाले खेलेका भूमिकाको सवालमा समाजशास्त्रीको दृष्टिकोणबाट कसरी लिन सकिन्छ त? समाजशास्त्री प्राध्यापक डाक्टर कृष्ण भट्टचनसँगको कुराकानी। डाक्टर भट्टचनजी, यो बारा गुङका आदिवासीहरूको जुन सिस्टम छ यो तपाईँले सुनिसक्नु भएको छ। तपाईँ समाजशास्त्रीको हिसाबले भन्नुपर्दाखेरि उहाँहरूको यो सिस्टमका महत्त्वपूर्ण चिज के पाउनुभयो?
त्यहाँको घेम्पा र साथीजीले बारा गुङको बारेमा जे कुराहरू बताउनु भयो त्यसबाट के देखिन्छ भनेर भन्दा योभन्दा अगाडिको हामीले थकाली, थारू र सन्थालको जे कुरा गरेका थियौँ, उहाँहरू सबै आदिवासी भएको नाताले सेल्फ गभर्मेन्ट सिस्टम छ, कस्टमरी सेल्फ गभर्मेन्ट सिस्टम, प्रथाजन्य जुन शासन पद्धति छ त्यसमा खासै भिन्नता छैन। तर पनि उहाँहरू सबैको केही विशिष्टताहरू देखिन्छ। उहाँहरूलाई बाह्र गाउँले भनेर खस नेपाली भनियो, भोटे भन्ने भएर गुरुङ थरहरू लेख्न थाल्नु भए पनि उहाँहरूको चाहिँ यताबाट हस्तक्षेप धेरै कम, राज्यबाट धेरै हस्तक्षेप आफ्नो पद्धति प्रथाजन्य कानुन र संस्थाहरूबाट चल्ने भएको हुनाले उहाँको एउटा राम्रो विशेषता चाहिँ के देखियो भन्दा आशीजीले भन्नुभयो कि त्यहाँ धेरै धनीहरू पनि छैनन्, धेरै गरिबहरू पनि छैनन्, सबैको हैसियत लगभग उस्तै उस्तै छ भन्नुभएको छ। यो आदिवासीहरूलाई भनौँ न यो उपनिवेशवाद अथवा साम्राज्यवाद या पुँजीवाद या ब्राह्मणवाद नेपालको सन्दर्भमा अब यस्तो कुराहरूले नगाँजेको अवस्थामा चाहिँ त्यो एकदम समानतामा आधारित नै हुने हो। तर बाहुनवादले चाहिँ फेरि त्यो श्रेणीबद्ध समाजको निर्माण गर्छ। र उहाँहरूको अहिलेसम्म त्यो जुन वर्गीय हिसाबले जुन समान छ, समान कायम राखिराख्नु भएको छ, त्यो एकदम प्रशंसनीय छ। यसले के देखाउँछ भन्दा उहाँहरूको प्रथाजन्य संस्था, प्रथाजन्य कानुन र आफ्नो भूमि भूभाग र स्रोतहरूको उपयोग प्रयोग र उहाँहरूको सामूहिक जीवन पद्धति चाहिँ अझै पनि सुचारू रूपमा चलिरहेको छ भन्ने देखाउँछ। र यसले अहिले हामी कोरोनाको सन्दर्भमा कुरा गरेको हुनाले कोरोना भाइरससँग यो महामारीसँग लड्ने कुरा हो अथवा यो अन्य महामारीहरू विगतमा उहाँले त्यो पनि कुरा गर्नुभएको छ। यो हरेक महामारीहरूमा अथवा अरू कुराहरूमा पनि उहाँहरूको जेमा पनि त्यो सामूहिक प्रयास, सामूहिक निर्णय, सामूहिक सहभागिता र सामूहिक जीवन पद्धतिबाटै निर्धारित हुन्छ भन्ने कुरा चाहिँ प्रष्ट देखियो। अब यो कुरा चाहिँ अरू समुदायको लागि वास्तवमा त्यो एउटा पाठको रूपमा, सिक्नुपर्ने पाठको रूपमा पक्कै पनि हुन्छ। र यसो हुनुको पछाडि के छ भन्यो भने प्रथाजन्य संस्था, प्रथाजन्य कानुनहरू राज्य अथवा उपनिवेशवादीहरू, साम्राज्यवादीहरू अथवा पुँजीवादीहरू अथवा उदारवादीहरू अथवा बाहुनवादीहरूको जस्तो हुँदैन। त्यो भिन्न प्रकारको हुने भएको भने कोरोना जस्तो कुरामा लड्नु पर्यो भने पनि त्यहाँ सबैले सामूहिक रूपमा सामूहिक प्रयासबाटै त्यसलाई छेक्ने, त्यसको बाट जस्तो खाना लाउन खाद्यान्नमा या अरू कुराहरूमा असर पर्यो भने त्यसलाई सामूहिक रूपमै सामूहिक निर्णयको आधारबाट सामूहिक रूपमा कार्यान्वयन गरेर अगाडि बढ्ने भन्ने जुन देखिन्छ त्यो चाहिँ प्रशंसनीय छ। र दोस्रो विशिष्टता चाहिँ त्यो थारू र सन्थालभन्दा बेग्लै, तर मैताङको उहाँहरू उत्तरपट्टि भयो, दक्षिणपट्टि थकालीहरू भयो। त्यो उहाँहरूको समानता चाहिँ के हो भने ढुकोर भन्ने छ। अब ढुकोर चाहिँ अनाजको हिसाबबाट आयो, तर उहाँहरूकोमा च्याङ्राको ढुकोर हुँदो रहेछ, त्यसपछि अनाजको ढुकोर। तर अहिले थकाली र बाह्रगुँ दुवैमा फेरि पैसा क्यासको पनि कुरा आयो। तर यहाँ ढुकोरले के गर्यो भनेर भन्दा उहाँहरूकोमा कसैलाई आर्थिक रूपमा अलिक बलियो हुनु पर्यो अथवा आर्थिक रूपमा विभिन्न कारणले बिग्रन गयो, कमजोर हुन गयो भन्यो भने फेरि सबैले सामूहिक रूपमै त्यो कमजोरलाई सघाउनको लागि जस्तो उहाँहरूको पुरानो चलनमा चाहिँ च्याङ्रा जम्मा गरेर दिने, झोपा जम्मा गरेर दिने अथवा अनाज जम्मा गरेर दिने, तर आजकल चाहिँ पैसा जम्मा गरेर दिने र त्यो जति सदस्यहरू छ त्यो अन्तिम सदस्यले पाले पालो लिइसकेपछि त्यो त्यहीँनिर सिद्धिने प्रथा त्यो जुन छ त्यसले गर्दाखेरि थकाली त्यो बाह्रगुङको र थकाली दुवैको प्रथाजन्य संस्थाहरू खास गरेर यहाँ बाह्रगुङको सन्दर्भमा घेम्पा प्रथा जुन रोलाहरूले को सहयोगमा चलाउँछ, अब त्योसँग एकदम अन्तर सम्बन्धित छ र उहाँहरूको सामूहिक जीवन पद्धतिलाई यसले पनि देखाउँछ। र यसैको कारणले गर्दाखेरि त्यो आर्थिक रूपमा त्यो समान हैसियतको पनि कुरा आउँछ, किनभने कमजोर हुनासाथ सबैको चासो, सबैको सरोकार र त्यहाँ घेम्पाले पनि मद्दत गर्ने र सबै गाउँलेहरूले आदिवासी सदस्यहरूले मद्दत गर्ने हुनाले त्यहाँ चाहिँ त्यस्तो किसिमको समान हैसियतमा आउने कुराहरू भयो। तर यसमा एउटा राजनैतिक कुरा चाहिँ के छ भने यो थकाली अथवा बाह्रगुङको ढुकोर अथवा मार्खाली थकालीहरूको पनि छ, तीन गाउँले थकालीहरूको पनि छ। अब यो ढुकोरलाई ढिकुरी भनियो खस नेपाली भाषामा। ढिकुरी भनेर फेरि अरू जात जातिले सिक्यो, अरू जात जातिले सिक्दा ढुकुटी भनियो। अनि यो फेरि आदिवासीले प्रयोग गर्ने र गैर आदिवासीले प्रयोग गर्नेमा यहाँ आधारभूत भिन्नता छ। यसले पनि फेरि आदिवासीको गैर आदिवासीको भन्ने त्यो पनि छुट्याउँछ वास्तवमा।
आदिवासीहरू यो बाह्र गुणको सन्दर्भमा कुरा गरे भने एकअर्काले चिन्ने नाता सम्बन्धले बाँधिएको धेरै जुग जुग पहिलेदेखि सन्तान दर सन्तान चाहिँ जन्मदै हुर्कँदै बढ्दै आएको हुनाले उहाँहरूकोमा चाहिँ पैसा राखे पनि, च्याङ्डा राखे पनि, झोपा राखे पनि त्यो उहाँहरूको डुब्ने कुरा, एउटाले खाएर भाग्ने कुरा आउँदैन। त्यो एकदम विश्वासमा आधारित भएर सहयोगको भावबाट हुने हुनाले त्यो चाहिँ एकदम राम्रोसँग पद्धति चल्छ। तर यसलाई चाहिँ गैर आदिवासीहरूले सिक्दाखेरि अब चिन्नु नजान्नुकोहरू अथवा अलिअलि चिनजानको आधारमा अथवा केही चिनेको सँगै काम गर्ने भए पनि त्यस्तो सामूहिक जीवन पद्धतिमा नभएको व्यक्तिगत जीवन पद्धतिमा हुर्किएकोहरू भएको हुनाले त्यो पैसा कमाउने भ्याउन्नामा बढी हुने हुनाले ढिकुटीमा चाहिँ सुरुमा जसले पैसा पायो उसले लाखमा भए लाख, करोडमा भए करोड दम्पस पारेर भाग्ने, अनि त्यसपछि त्यसलाई डुबाउने, अनि डुबाएपछि प्रहरीमा उजुरीमा जाने, कोही चाहिँ आत्महत्या गर्ने, कोही चाहिँ बौलाउने, अनि त्यसपछि सरकारले चाहिँ राज्यले चाहिँ यसलाई गैर कानुनी घोषित गर्ने भन्ने कुरा ठ्याक्क फेरि गुठी र गुठीसँग मिल्छ। नेवारहरूको गुठी र राज्यले चलाउने गुठी चाहिँ त्यो चाहिँ दुईटा भिन्न भिन्न कुरा हो। तर गुठी र गुठीलाई एउटै बास्केटमा राखेर अनि गुठी विधेयकको नाममा नेवारहरूको जस्तो यो बाह्र गुल्लाको जुन प्रथाजन्य घेम्पा प्रथा छ, त्यस्तै नेवारहरूको पनि गुठी प्रथा छ। त्यो गुठी प्रथालाई सिद्ध्याउने हिसाबले विधेयक ल्याउँदाखेरि नेवारहरू काठमाडौँमा माइतीघर मण्डलामा लाखौंको संख्यामा त्यहाँ आउनुपर्ने बाध्यात्मक अवस्था सिर्जना भयो। तर अहिले यस्तो अवस्था चाहिँ यो बाह्र गुङको अथवा थकालीको अथवा यो भनौँ न मुस्ताङ मैताङमा भएका आदिवासीहरूको सन्दर्भमा पनि राज्य पक्षले आजकल त ढिकुरीको नामै लिन नहुने, त्यो ढिकुरीको कुनै कुराहरू सुन्यो भने समातेर लैजाला जस्तो त्यो जगजगी परिस्थिति जुन सिर्जना भएको छ त्यो हुनु हुँदैन। यो बाह्र गुङको ढुकोर, थकालीको ढिकुरी, ढुकोर, के अरे ढिकुरी अथवा अरू मैताङको आदिवासीहरूको जुन यो प्रथा छ, यो प्रथालाई आइएलओ कन्भेन्सन 169 र आदिवासीहरूको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घको घोषणा पत्र अनुसार राज्य पक्षले सम्मान गरेर त्यसलाई निरन्तरता लाई नै कायम राख्ने संवैधानिक कानुनी ग्यारेन्टीहरू वास्तवमा गर्नुपर्छ। र त्यो यसलाई मात्र निरन्तर होइन, आदिवासीहरूको स्वायत्तता, स्वशासन र आत्मनिर्णय र आफ्नो भूमि भूभाग र स्रोतहरूमा जुन स्वामित्व र नियन्त्रणको कुराहरू छ, त्यो कुराहरू चाहिँ यस्तो महामारीमा छेक्नको लागि अथवा महामारीबाट पीडित भयो भने त्यसबाट चाहिँ पीडाबाट छुटकारा पाउनुको लागि र सामूहिक रूपमा जुन उन्नति प्रगति छ त्यसको लागि, समृद्धिको लागि चाहिँ यो प्रथाजन्य संस्था, प्रथाजन्य कानुनहरू र आदिवासीहरूको भूमि भूभाग र स्रोतहरूमा जुन स्वामित्व नियन्त्रणको कुराहरू छ त्यसलाई अहिलेको जातिवादी रेसिस्ट संविधानले त स्वीकार गरिसकेका छैन, तर त्यसलाई अन्तर्राष्ट्रिय कानुनहरू नेपाल पक्ष भइसकेको हुनाले यसलाई जति सक्दो सुनिश्चित गर्नु यो बाह्र गुको आदिवासीहरूको लागि पनि राम्रो हुन्छ र बाह्र गुको मात्र होइन अन्य नेपालको आदिवासीहरूको लागि पनि राम्रो हुन्छ। त्यसकारण मलाई लाग्छ अहिलेको सन्दर्भमा यो जस्तो कोरोनाले धेरै ठाउँमा आर्थिक रूपमा डामाडोल पारेको छ, त्यो भनेको कसैको जागिर गएको छ, कसैको आम्दानी गएको छ, अनि त्यसबाट बेरोजगार बढेको छ, अनि बिहानको बिहान बेलुकीको बेलुकी खाना लाउन समस्या भएको छ, मागेर हिँड्नु परेको छ, अर्काले दिएको कुरामा निर्भर रहनु परेको छ। तर यो जतिसुकै लकडाउन भयो भने पनि यो बाह्र गुणको आदिवासीहरूलाई चाहिँ त्यसले खासै फरक गर्ने देखिँदैन, किनभने उहाँहरूको सामूहिक जीवन पद्धति एउटा निश्चित आदिवासी आफ्नो छाप थलोमा भएको हुनाले त्यसलाई पहिले छेकिहाल्छन्। छेकिसकेपछि उहाँहरूको आफ्नो जस्तो थकालीहरूको जस्तै आफ्नो दैनिक जीवन पद्धतिमा केही फरक पर्दैन र त्यहाँ कसैलाई गाह्रो साङ्ग्रो पर्यो भने एक अर्कोलाई मद्दत गर्ने हुनाले अब यो बाह्र गुणको जुन खालको पद्धति छ त्यो पद्धति चाहे त्यो राजनैतिक भनौँ न, यो घेम्पा पद्धतिलाई वास्तविक लोकतन्त्र हो, त्यो लोकतन्त्रलाई माथि उठाउने हो भने त यो संघीयतामा स्थानीय निकाय नराखेर बाह्र गुणलाई नै घेम्पा प्रथालाई नै कानुनी मान्यता दिएर अनि त्यसपछि प्रदेश र संघीयमा पनि उहाँहरूको जस्तो कुरा सिक्नुपर्ने, थारूको जस्तो कुरा बडगरको कुरा सिक्नुपर्ने, सन्थालको जस्तो मघी आडाको कुरा सिक्नुपर्ने, अनि थकालीहरूको जुन पनि घम्प छ त्यो घम्प प्रथाकोबाट सिक्नुपर्ने हो। तर त्यस्तो दिन चाहिँ चाँडो आयो भने सबैको समुन्नति हुन्छ, आएन भने पनि यो कोरोनाले जति असर गर्छ त्यसबाट बाह्र गुको आदिवासीहरू चाहिँ जसरी त्यसबाट बच्न सक्छन्, तर त्यो सबै आदिवासीहरूको अवस्था त्यो छैन। त्यस कारणले यो बाह्र गुको जुन प्रथाजन्य संस्था, प्रथाजन्य कानुन घेम्पाको नेतृत्वमा रोलाहरूको सहयोगमा जुन चलेको छ त्यसलाई चाहिँ उहाँहरूले पनि निरन्तरता दिनुपर्छ, अझ सबल गर्नुपर्छ र राज्यले पनि कानुनी संवैधानिक मान्यता दिनुपर्छ।
तपाईँले समय दिनुभयो, धेरै कुरा बताउनु, यसको लागि धन्यवाद। होर्चिला।
कोरोना छेक्ने आदिवासी जुक्ति। आजको कोरोना छेक्ने आदिवासी जुक्ति कार्यक्रम तपाईलाई कस्तो लाग्यो? अवश्य पनि तपाईले सल्लाह सुझाव दिनुहुनेछ। तपाईले राख्ने जिज्ञासा हामीले अर्को अङ्कमा समावेश गर्नेछौँ। आगामी अङ्कमा आदिवासी नेवाः समुदायको गुठी प्रथाको विषयमा लिएर आउनेछौँ। तपाईको साथ निरन्तरता हुनेछ। आजको लागि धन्यवाद, नमस्कार, जोजोलपा। कोरोना छेक्ने आदिवासी जुक्ति।
Indigenous people's way to prevent corona pandemic.